राम जन्मिनु भएको थियो अयोध्यामा 2 महिनासम्म अँध्यारै भएन। हेर्नुहोस् त, उज्यालोका उज्यालो, उज्यालोका उज्यालो, उज्यालोको उज्यालो। तर कृष्ण भगवान जन्मिनु भयो, कृष्ण भगवान जन्मिँदा 6 महिनासम्म उज्यालै भएन। बोले भक्तवत्सल भगवानको 6 महिनासम्म अँधेरोको अँधेरै भयो। यसरी भगवान जन्मिनु भयो। जन्मिसकेपछि भगवानलाई मार्नका निमित्त विभिन्न रूपहरू धारण गर्दै आए। कहिले पुतना बनेर आउने, कहिले बकासुर, कहिले धेनुकासुर, यसरी विभिन्न जन्म लिँदै लिँदै आए। हेर्नुहोस् है, भगवानले सबैको परास्त गर्दै गर्दै जानुभयो। कालिया नागलाई दमन गर्नुभयो। जति पनि यो संसारमा दुःख दिने सबैलाई भगवानले दहन गर्दै जानुभयो, मार्दै जानुभयो। बोली भक्तवत्सल भगवानको। भगवान 3.5 वर्षको सम्म गोठा बाछा बाछी लिएर के लिएर जानुहुन्छ? बाछा बाछी लिएर जानुहुन्छ। बोली भक्तवत्सल भगवानको। अनि गाई अघि अघि छ, बाछा पछि पछि छ, बिचैमै मदन गोपाल हुन्छ। बोली भक्तवत्सल भगवानको। छोटी छोटी गैया छोटे छोटे ग्वाल,
छोटी छोटी गैया छोटे छोटे ग्वाल,
बिचमा मेरो मदन गोपाल।
हरि बीच में मेरो मदन गोपाल। छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटी छोटी गैया छोटे छोटे ग्वाल,
हरे बिचमा मेरो मदन गोपाल। छोटी छोटी मुकुटी छोटी छोटी हार,
छोटी छोटी लकुटी छोटे छोटे हात,
छोटो सो मेरो मदन गोपाल।
हरे छोटो छ मेरो मदन गोपाल।
छोटी छोटी गैया छोटे छोटे ग्वाल,
छोटी छोटी गैया छोटे छोटे ग्वाल,
छोटो सो छोटो सो छोटो सो मेरो मदन गोपाल।
हरे छोटो छ मेरो मदन गोपाल।
क्या खाबे गैया क्या खाबे ग्वाल,
क्या खाबे गैया क्या खाबे ग्वाल,
क्या खाबे मेरो मदन गोपाल।
हरे क्या खाबे मेरो मदन गोपाल।
छोटी छोटी गैया छोटे छोटे ग्वाल,
छोटी छोटी गैया छोटे छोटे ग्वाल,
छोटो सो छोटो सो छोटो सो मेरो मदन गोपाल।
हरे छोटो छ मेरो मदन गोपाल।
छोटी गैया छोटे छोटे ग्वाल,
छोटी छोटी गैया छोटे छोटे ग्वाल,
छोटो सो मेरो मदन गोपाल।
हरे छोटो छ मेरो मदन गोपाल। छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटो सो छोटो सो छोटो सो मेरो मदन गोपाल। हरि छोटो सो मेरो मदन गोपाल, हरि छोटो सो मेरो मदन गोपाल, हरि छोटो सो मेरो मदन गोपाल।
बोली भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको। 3 वर्ष 3 महिनासम्म भगवान ग्वालाहरू लिएर जानुहुन्छ। अब के खानुहुन्छ त भगवानले?
मक्खन खानुहुन्छ। मैले हिजो हजुरहरूलाई भनेको थिएँ, भगवान्ले किन मक्खन खानुभयो, किन हाँडी फोर्नुभयो, त्यो राधाहरूको घमण्ड चकनाचुर गर्नको लागि भगवान्ले मक्खन खानुहुन्छ, हाँडी फोरिदिनुहुन्छ। बोले भक्तवत्सल भगवानको। वज्रका गोपीहरू बिहान 4:30 बजे उठेर यमुनामा स्नान गर्न जानुहुन्थ्यो। बिहान 4:30 बजे उठ्ने, 4:30 बजे अब जाउँ जाउँ भन्यो, बिहान 4:30 बजे जाने, अब राति कोही आयो हुँदैन भन्ने, वस्त्र जति सबै खोलेर पाखामा राख्ने, नदीमा हाम फाल्ने। बोले भक्तवत्सल भगवानको। अब त्यो लुगा सुक्न गाह्रो हो नि, ऊ बेलामा लुगा पनि कम थियो होला नि है, थियो कि थिएन? लुगा जति पाखामा राख्ने, निर्वस्त्र भएर स्नान गर्ने। यमुना मैयालाई जहिले पनि निर्वस्त्र भएर स्नान गर्ने भने जलको अपमान हुन्छ। यमुना नदीमा भएका वरुण देवताले अपमान सम्झेर धेरैचोटि सम्झाउनुहुन्छ गोपिनीहरूलाई, ए गोपिनीहरू तिमीहरू स्नान नगर, कमसेकम शरीरमा वस्त्र लगाएर स्नान गर भनेको, ए यसले भने कसले सुन्ने भन्यो। अब लुगा धुन झ्याउ हुने, वस्त्र छेउमा राखेर स्नान गर्न गयो। अति नै भयो, अब तिम्रा कृष्णलाई गएर कुरा लगाइदिन्छ भनेर कृष्ण बाटा जान्छन्। वरुण देवता, जलका देवता वरुण कृष्ण बाटामा गएर बिन्ती गर्छन्, प्रभु हजुरका गोपिनीहरू मैले केही गरौँ भने फेरि हजुर बचाउन आइहाल्नुहुन्छ, हजुर फेरि बाटो गएर बसिदिनुहुन्छ, मैले केही गरिनँ, हजुरका गोपिनीहरू निर्वस्त्र भएर स्नान गर्छन् प्रभु, त्यस कारणले गर्दा सम्झाइदिनु होला। ए त्यसो हो, म हुन्छ सम्झाइदिन्छु, केही नगर छोडिदेऊ, म सम्झाउँछु भन्नुहुन्छ कृष्ण भगवान्ले। गोपिनीहरू स्नान गरेर आउनुहुन्छ। आइसकेपछि कृष्ण भगवान्ले भन्नुहुन्छ, ए गोपिनी हो, तिमीहरू आज स्नान गरेर आयौ? अँ आयौँ प्रभु, कन्हैया आयौँ नि हामी त स्नान गरेर। अनि तिमीहरूले त निर्वस्त्र भएर स्नान गर्छौ रे त नदीमा गएर हो भने कहाँ हुनु, कसले भन्यो? वरुण देवताले भने, वरुण देवताले आएर भन्यो नि मलाई। होइन प्रभु, झुटो बोले तिनले। हेर कहिले पनि नदीमा निर्वस्त्र भएर, कहीँ पनि निर्वस्त्र भएर स्नान गर्नु हुँदैन, वरुण जलको अपमान हुन्छ, वरुण देवताको अपमान हुन्छ, त्यस कारणले गर्दा सवस्त्र स्नान गर्ने गर है त भने हुन्छ कन्हैया, हामी अबदेखि कपडा लगाएर स्नान गर्छौँ। बोले भक्तवत्सल भगवानको। भोलिपल्ट फेरि गयो 4:30 बजे बिहान उठेर, आ त्यो बिर्स्यो, कन्हैयाले भन्दै गर्छन्, अब त्यो वरुणले फेरि गएर कुरालाई एकचोटि भनिहाल्यो भने नआएन भनेर लुगा छेउमा राख्यो, फेरि त्यसै गरी पसो। बोले भक्तवत्सल भगवानको। हामी पनि भन्दा भन्दै गर्छौँ नि होइन, कहिलेकाहीँ ए गर्ने, ए बाजेले भन्दै गर्छन्, बाहुनले भन्ने कुरा सही हुन्छ, कहाँ हुनु त्यो बाहुनले भनेको भन्छौँ नि, भन्ने गरिरहेको छैन हजुरहरूले, छ होइन त? त्यस्तै अब त कृष्णले भन्दै गऱ्यो भने कपडा खोले बसे। बारम्बार वरुण देवता बिन्ती गर्छन्, कृष्ण भगवान् बारम्बार सम्झाउँछन्, तैपनि मान्ने वाला छैन। बोले भक्तवत्सल भगवानको। यसरी तीनचोटिसम्म सम्झाउँदा पनि गोपिनीहरूले नमानिसकेपछि कृष्ण भगवान् एक दिन जानुहुन्छ। बोले भक्तवत्सल भगवानको। पछि लागेर जानुभयो, यमुनाको तटमा साडीहरू राखेर गोपिनीहरू पनि स्नान गर्न थाल्नुभयो। बोले भक्तवत्सल भगवानको। कृष्णजीको पालो सारा वस्त्र लिएर गएर लुगाइदिनु भयो। बोले भक्तवत्सल भगवानको। अब बिहान उज्यालो भइसक्यो, छर्लङ्ग सबै नदीमा पानी लिन आउने बेला भइसक्यो, त्यो जाडो छ, साडी भेटिँदैन, ए लौ न तैँले लुकाइस् भन्छन्, उसले तैँले लुकाइस् भन्छन्, छैन साडी। अब रुन थाल्छन्, के गर्ने कराउने, हरे लौ न जाडो भो, हरे लौ न जाडो भो, पानीभित्र मर्नै लागे कसो गर्ने हो।
हरे लौन जाडो भो, लौन जाडो भो, पानीभित्र मर्नै लागे कसो गर्ने हो।
हरे लौ न जाडो भो, हरे लौ न जाडो भो, पानीभित्र मर्नै लागे
जाडो भो, जाडो भो, पानीभित्र मर्नै लागे कसो गर्ने हो।
लौ न जाडो भो, हरे लौ न जाडो भो, पानीभित्र मर्नै लागे कसो गर्ने।
पानीभित्र मर्न लागे कसो गर्ने हो।
श्री कृष्णचन्द्र भगवानको। हरि लौ न जाडो भो, हरि लौ न जाडो भो, पानीभित्र मर्नै लागे कसो गर्ने हो।
हरे लौन जाडो भो, लौन जाडो भो, पानीभित्र मर्न लागे कसो गर्ने हो।
लौन जाडो भो हरि लौन जाडो भो, पानी भित्र मर्नै लागे कसो गर्ने हो।
हरे लौन जाडो भो, लौन जाडो भो, पानीभित्र मर्न लागे कसो गर्ने हो।
श्री कृष्णचन्द्र भगवानको
जय हो।
हरि लौन जाडो भो, हरि लौन जाडो भो, पानी भित्र मर्नै लागे कसो गर्ने हो।
हरे लौन जाडो भो, हरि लौन जाडो भो, पानीभित्र मर्न लागे कसो गर्ने हो।
पानी भित्र मर्नै लागे कसो गर्ने हो।
हरे पानीभित्र मर्न लागे कसो गर्ने हो।
बोले भक्तवत्सल भगवानको।
जय
अब कराउन थाले, रुन थाले, उज्यालो भइसक्यो, सारा लोक आइसक्यो, अब त के गर्ने होला? यो पानी यति चिसो, फेरि हेर्नुहोस् त्यो यमुनाको जल यति चिसो पानी छैन, यति चिसो पानीमा भित्र बस्नु परेको छ, कट्याङ्ग्रिसक्यो छाला। अब हे प्रभु साडी छैन, अब उज्यालो पनि भइसक्यो, अँधेरै भए त नि लु न जाउँ पत्ता सत्ता बेरेर भनौँ, त्यो पनि छैन, ठ्याक्कै उज्यालो भइसक्यो। यस्ता प्रकारले रुन लाग्छन्, कराउन लाग्छन्, लौ न जाडो भयो, अब मर्ने भइयो भनेका छन्, बिलौना गरेका छन्। बोले भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको, राधारमण भगवानको। केही उपाय लाग्छ त? अब छैन, अब के गर्ने त? पत्ता लिन पनि को जाने, एउटाले तँ जान जा जा लिएर भनेका छन्, अर्को अर्को लिएर भनेका छन्, कोही जानेवाला छैनन्, सबैलाई लाज भयो, उज्यालो छर्लङ्ग उज्यालो भइसक्यो। अनि यस्ता प्रकारले ननिस्किसकेपछि यमुनाको जलले चिसो भइसक्यो। बोले भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको। यसरी अन्तिम समयमा भगवानको याद हुन्छ, पहिला याद भएन। अब भगवानले त्यत्रो सम्झाउनु भयो, अह त्यति बेलासम्म तिनलाई याद भएन, ओहो भन्ने ध्यानै भएन। अरे रुन थाल्छन्, बिराउन लाग्छन्, अरे हे नाङ्गै भयो कृष्णजे भयौँ भुतुकै, नाङ्गै भयौँ कृष्णजे भयौँ,
भयो भूतकै
किन लान्छौ घाँगर चोली देऊ न सुटुकै, किन लान्छौ घाँगर चोली देऊ न सुटुकै।
देउन सुटुकै,
हरे नाङ्गै भयौँ कृष्णजे भयौँ भुतुकै, नाङ्गै भयौँ
भयो कृष्णजी भयो भूतकै,
हरे किन लान्छौ घाँगर चोली देऊ न सुटुकै।
किन लान्छौ घाँगर चोली देउन सुटुकै।
हरि नाङ्गै भयौँ कृष्णजी भयौँ भुतुकै,
नाङ्गै भयो कृष्णजी भयो भूतकै,
हरे किन लान्छौ घाँगर चोली देऊ न सुटुकै।
किन लान्छौ घाँगर चोली देउन सुटुकै।
यमुनाको निलो जल कृष्ण नुहाउने,
यमुनाको निलो जल कृष्ण नुहाउने,
हातमा बंसी शिरमा मकुट कति सुहाउने।
हातमा बन्सी शिरमा मुकुट कति सुहाउने।
श्री कृष्णचन्द्र भगवानको, श्री कृष्णचन्द्र भगवानको।
भयो कृष्णजी भयो भूतकै,
नाङ्गै भयो कृष्णजी भयो भुतुकै।
अरे किन लान्छौ घाँगर चोली देऊ न सुटुकै,
किन लाउँछौ घाँगर चोली देऊ न सुटुकै। ताली हरायो।
अरे किन लान्छौ घाँगर चोरी देऊ न सुटुकै,
किन लान्छौ घाँगर चोली देऊ न सुटुकै।
अरे किन लान्छौ घाँगर चोली देऊ न सुटुकै,
किन लान्छौ घाँगर चोली देऊ न सुटुकै। हरि
बोले भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको। यसरी घाँगर चोली लिएर गइसकेपछि भगवान, हे भगवान, हे प्रभु, देऊ न देऊ न भनेर भन्नुहुन्छ। अब भगवानलाई त देऊ, तर कसले लिएर गए त? लौ अब हे प्रभु हजुरकै शरणमा छ प्रभु, हजुर आइदिनु होला, बिन्ती छ भन्दै बिन्ती गर्न लाग्छन्। बोले भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको। अब भगवानलाई बिन्ती गर्दा रुन थाल्छन्, कराउन थाल्छन्। हरि भमराको चाल गरी आउन मदन, टप्प टिपी लैजाऊ हामीलाई हुन्न नभन।
भमराको चाल गरी आउन मदन, टप्प टिपी लैजाऊ हामीलाई हुन्न नभन।
श्री कृष्णचन्द्र भगवानको, आनन्दकन्द भगवानको। भमराको चाल गरी आउन मदन, भमराको चाल गरी हरि टप्प टिपी लैजाऊ हामीलाई हुन्न नभन।
आउन मदन, टप्प टिपी लैजाऊ हामीलाई हुन्न नभन।
हरि टप्प टिपी लैजाऊ हामीलाई हुन्न नभन।
हरे टप्प टिपी लैजाऊ हामीलाई हुन्न नभन। हरे टप्प टिपी लैजाऊ हामीलाई हुन्न नभन।
बोले भक्तवत्सल भगवानको। अब रुन थाले, कराउन थाले, हे प्रभु लौ न, कोही त हुनुहुन्न भनेको। पर हेर्नुहोस् है, पर रुखमा बसेको छ, बाँसुरी बजाएका छन्। पक्कै त्यो कन्हैयाको काम हो। अब हामीलाई थाहा भयो, ए हामीले कन्हैयाले भन्दा पनि मानेनौँ, त्यस कारणले पक्कै पनि कन्हैयाले लिएर गयो। ऊ गाई पनि कराएकी छिन्। अब कन्हैया नै रहेछन् भने थाहा भयो। अरे धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन्।
धुन बाजो धुन बाजो पक्कै कृष्ण हुन्।
ए नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन।
नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन।
धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन्।
धुन बाजो धुन बाजो पक्कै कृष्ण हुन्।
हरे नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन।
नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन।
जय हो।
संसार हेर्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले। संसार हेर्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले। हे बाँसुरीको धुन, हे बाँसुरीको धुन, जता बज्छ बाँसुरी उतै पुग्छ मन, जता बज्छ बाँसुरी उतै पुग्छ मन। ताली बजाउनु होला सबैले।
यसरी भमराको चाल गरेर आउन मदन हामीलाई रक्षा गर। अब धुन त तिम्रै रहेछ, तिम्रै लीला रहेछ प्रभु, अबदेखि कहिले पनि हामी यस्तो कर्म गर्दैनौँ भनेका छन्। ए हो गर्दैनौँ, गर्दिनँ। अब फकाएका छन्, हे कृष्ण साँझ पर्न लागिसक्यो, दिनभरि लौ गोपिनीहरू नदीमै छन्, मर्न लागिसके, कृष्णले अहिले पनि छोडेका छैनन्। बोले भक्तवत्सल भगवानको, आनन्दगन्ध भगवानको। अनि हे कृष्ण वृन्दावन जानुपर्छ, तिमी यहाँ हता किन बसेको? लौ वृन्दावन जानुपर्छ भन्छन्, बिन्ती गर्न लाग्छन्, रुन्छन्, कराउँछन्। बोले भक्तवत्सल भगवानको। कृष्णजी अगाडि आछन्, बाँसुरी बजाइरहेका छन्। कृष्णजीको लीला हेर्नुहोस् न, तिमीहरूलाई भनेको मानेको थियौ के प्रभु? तिमीहरूलाई पनि निर्वस्त्रसँग नदीमा स्नान गर्यो भने वनदेवताको अपमान हुन्छ। तिमीहरूलाई मैले तीनचोटिसम्म सम्झाएँ, तर तिमीहरू सम्झेनौ नि, त्यही भएर लु भोग त भनेर छोडिदिनु भयो। कण्ठे पुष्पम कटे सूत्रम तर्जन्यम दन्तधावनम एकहस्तं प्रणामेन रौरवं नरकं व्रजे। सूर्य औँलाले दाँत मञ्जन गर्न हुँदैन, एक हातले प्रणाम गर्न हुँदैन, कानमा फुल सिउरिन हुँदैन, अनि कमरभन्दा तल सूत्र जनै डोरो लाउनु हुँदैन। तिमीहरूले यो कुरा सुनेनौ, लु अब भोक्ता भन्नुहुन्छ, छोडिदिनुहुन्छ। बोले भक्तवत्सल भगवानको, आनन्दगन्ध भगवानको। त्यस कारणले गर्दा अब फकाउन थाल्छन्, हे कृष्ण हजुर त हाम्रो कन्हैया हुनुहुन्छ, हजुर त गोपीको प्यारो हुनुहुन्छ, आउनुहोस्, आउन प्रभु, अब वृन्दावन जानु पर्दैन, आउनुहोस् भनेर बोलाउनुहुन्छ। बोले भक्तवत्सल भगवानको। गोपिनीको बिलोना सुन्ने कोही भएन। बोले भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको, राधारमण भगवानको। अब साँझ परिसक्यो, भगवान आएनन्, अगाडि आएका छन्, दिँदैनन्। यसरी कृष्णजीले अबदेखि कहिले पनि निर्वस्त्र भएर स्नान नगर्ने र भनेको मान्ने शर्तमा वस्त्र दिनुहुन्छ। बोले भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको।